लिचीलाई कुन कुन समस्यामा कति र कसरी सेवन गर्ने भन्ने विषयमा। शरीरमा पानीको कमी अर्थात् डिहाइड्रेसनको समस्या भएका व्यक्तिहरूलाई लिचीको सेवनले निकै फाइदा पुर्याउँछ। 8-10वटा पाकेका लिचीलाई सिधै छिलेर खाने वा रस बनाएर सेवन गर्दा शरीरमा पानीको कमी भएर हुने समस्याबाट मुक्ति मिल्छ। खासगरी लिचीमा 80% भन्दा बढी पानी हुने भएकाले शरीरलाई हाइड्रेट राख्न सहयोग गर्छ। साथै पोटासियम र इलेक्ट्रोलाइटले शरीरको थकान पनि घटाउँछ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका अर्थात् लो इम्युनिटी पावर भएका व्यक्तिहरूलाई पनि लिचीले फाइदा पुर्याउँछ। बिहान वा बेलुकी नास्ताको समयमा 5-7वटा लिची खानाले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यसमा पाइने भिटामिन सी, पोलिफेनोल्स र फ्लाभोनोइड्सले शरीरमा एन्टिअक्सिडेन्टको रूपमा काम गरेर रोगसँग लड्ने शक्ति बढाउँछ। त्यस्तै रक्त अल्पता अर्थात् एनेमिया भएका बिरामीहरूलाई पनि लिचीको सेवनले फाइदा पुर्याउँछ। 5-7वटा लिचीलाई एक चम्चा महसँग मिसाएर दिनमा एकपटक सेवन गर्नाले रक्त अल्पताको समस्या हटाउन सहयोग गर्छ। लिचीमा हुने कपर तत्त्व र भिटामिन सीले आइरनको अवशोषण बढाएर रगतको निर्माणमा सहयोग पुर्याउँछ। त्यस्तै पाचन समस्या अर्थात् डाइजेसन प्रब्लम भएका व्यक्तिहरूलाई पनि लिचीको सेवनले निकै फाइदा पुर्याउँछ। हरेक दिन खानापछि।